नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। सम्पूर्ण पितृहरूले यहाँको घरमा सदैव मंगल गरून्, रक्षा गरून्। आज मिति 2082 साल भदौ महिना 29 गते आइतबार, तदनुसार सेप्टेम्बर 14 तारिक सन् 2025, नेपाल सम्वत 1145 यलागा, सूर्य दक्षिणायन, वर्षा ऋतु, सिद्धार्थी नाम संवत्सर, आश्विनी कृष्ण पक्षको आज सप्तमी तिथि। सप्तमी तिथि 8:44 सम्म रहनेछ। त्यसपछि अष्टमी तिथि दिनभरि रहनेछ। रोहिणी नक्षत्र, वज्रयोग, बालवकरण, आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 5:49 रहेको छ भने सूर्यास्त 6:08 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु अति उपयुक्त मानिन्छ भने आज बारको स्वरूप रातो हो। रातो वस्त्र पनि आजको लागि अति उपयुक्त। रातो, पहेँलो, क्रिम, गुलाबी, सुन्तला रङ, सिमरिक रङ आजको लागि अति उत्तम मानिएको छ। आज रवि सप्तमी व्रतको दिन हो। आज बाल दिवस, अष्टमी श्राद्ध, अष्टमी व्रत, गोरखकाली पूजा र महालक्ष्मी व्रत समाप्तिको साङ्गता गर्ने दिन आज रहेको छ। यसरी आजको दिन विभिन्न रूपमा आज अति महत्त्वपूर्ण दिन हो। आजको दिन आज सूर्य भगवानको दिव्य दिन भएको हुनाले आज रवि सप्तमी सूर्य भगवानलाई विशेष आराधना गर्ने दिन हो। आजको लागि शुभ मन्त्र ओम गृणे सूर्याय नमः, श्री सूर्य नारायणाय नमः। यसरी भगवान सूर्य नारायणलाई आज वन्दना गर्ने, अर्घ दिने, जल चढाउने दिव्य दिन हो आजको दिन। राजा भगवती दुर्गा माताको पूजा आराधनाको लागि पनि राम्रो दिन हो अष्टमी व्रत। आज गोरखकाली पूजाको दिन भने आज सोह्र श्राद्ध अन्तर्गत आज अष्टमी श्राद्ध आज पर्न गएको छ र यहाँहरूले पूजा गर्दै आउनुभएको भगवती महालक्ष्मीको व्रत पनि आज समाप्ति हुने, साङ्गता हुने दिव्य दिन आज रहन गएको छ। र यसरी आजको दिन विभिन्न रूपमा आज यात्राको लागि भने आजको दिन पूर्व दिशा र दक्षिण दिशा यात्रालाई आज दुवै दिशा अति राम्रो उत्तम साइज जुरेको छ। पश्चिमतिर आज त्यति साइज छैन। बसाइसराई गरेर ठुलो महत्त्वपूर्ण काम छ भने आज नजानुहोला। सामान्य काममा जान सक्नुहुनेछ, पान खाएर अथवा घिउ खाएर जानुहोला। र आजको लागि विशेष गरेर आज उत्तर दिशा पनि साइज जुरेको छैन, तर जानै पर्यो भने आजको दिन पान खाएर जानुहोस्, यहाँको लागि उपयुक्त मानिन्छ। र आजको लागि आज शक्तिपीठहरूको दर्शनको ठुलो महत्त्व छ। आज बागलुङ कालिका, गुह्येश्वरी, दक्षिणकाली, पाथिभरा, मनोकामना, मौलाकाली, उग्रतारा, निगलासैनी, शैलेश्वरी, त्रिपुर सुन्दरी, पूर्णागिरी, वैष्णव देवी, विन्ध्याचल वाजिनी, भगवती दुर्गा, कामाख्या आदि गरिएका दिव्य पीठहरूको दर्शनको अत्यन्त दिव्य फल प्राप्ति हुन्छ। यदि यहाँहरू घरमै हुनुहुन्छ, जान पाउनुभयो भने हृदयमा बसेकी भगवती महामाया जगदम्बिका दुर्गा मातालाई स्मरण गर्नु। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वासोधा नमोस्तुते। यसरी दुर्गा मातालाई हृदयमा राखेर पूजा गर्नु, सम्झिनु। यसो गर्नाले तपाईलाई सदैव मंगल हुन्छ। आज महालक्ष्मी मातालाई पनि दिव्य आराधना गर्ने, साङ्गता गर्ने दिन। ओम महालक्ष्मै नमः। यसरी आजको दिनलाई अति महत्त्वपूर्ण दिनको रूपमा आज रहन गएको छ। आजको लागि कुनै नयाँ काम गर्न लाग्नु भएको छ, दिन कस्तो हो यसबारेमा विशेष जानकारी। आइतबारको दिन तुलसी पत्र नटिप्ने, आज बेलपत्र पनि नटिप्ने।
आजको दिन नयाँ काम प्रारम्भ गर्न पनि नगर्दा हुन्छ। पितृकर्मको लागि अति उपयुक्त समय हो। आज कुनै काम गर्नै पर्यो भने ताम्बुल खाएर काम गर्नु राम्रो हुनेछ। र आज कपाल नकाट्ने, नयाँ कपडा नलाउने, शरीरमा तेल नलगाउने, भगवानलाई नैवेद्यको रूपमा आज खीर भोग लगाउनाले सदैव सुख शान्ति आरोग्यता मिल्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र आज यो सोह्र श्राद्ध अन्तर्गत आजको दिन विशेष गरेर आफ्ना पितृहरूलाई स्मरण गर्नु, सम्झिनु, एउटा कलशमा जल राख्नु, फुल राखिदिनु र त्यसपछि तिल चढाइदिनु, बत्ती बालेर पितृलाई स्मरण गर्ने गर्नुभयो भने पनि सदैव घरमा पितृको आशीर्वाद वर्षिन्छ। प्रस्तुत छ आजको लागि कुनै नयाँ काम गर्न लाग्नु भएको छ, कहीँ जान लाग्नु भएको छ भने यो समयलाई विशेष ख्याल गर्नुहोला, यस समयमा काम गर्नुहोला। यो समयमा नगरी भएन भने साइत अगाडि सारेर काम गर्नुहोला। अशुभ समय हो आज। 4:37 देखि 6:10 राहुकाल रहनेछ। राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। यो समयमा नगरी नहुने भयो भने पहिले साइत निकालेर त्यसपछि यो समयमा गर्नुहोला। आजको लागि प्रस्तुत छ बार बेला। बिहान 5:48 देखि 7:21 उद्वेग बेला, 7:22 देखि 8:53 सर बेला, 8:54 देखि 10:26 लाभ बेला, 10:27 देखि 11:59 अमृत बेला, ठिक 12 बजेदेखि 1:31 काल बेला, 1:32 देखि 3:04 शुभ बेला, 3:05 देखि 4:36 उद्वेग बेला, 4:37 देखि 6:09 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वर्तमान समयमा अहिले सोह्र श्राद्ध चलिरहेको छ। सोह्र श्राद्धको बारेमा विशेष महत्त्वपूर्ण विशेष जानकारीहरू। मातापिता दिवंगत भएपछि उनीहरूको अन्त्येष्टिदेखि द्वादशा 12औं दिनसम्म गरिने सम्पूर्ण कार्य सबै किसिमका ती पनि श्राद्ध भनिन्छ। यो श्राद्ध छोराले गर्नुपर्ने कर्तव्यभित्र पर्दछ। छोराहरूमध्ये पनि जेठो छोरालाई सबै पितृकर्मको जिम्मा शास्त्रहरूले दिएका छन्। पितृकर्म गर्नु सबै छोराहरूको कर्तव्य हो, तर पनि अन्त्येष्टिदेखि 12औं दिनसम्मको कर्म गर्दा सबै भाइहरू सँगै भएर जेठा दाजुको नेतृत्वमा गर्नुपर्ने र पछि श्राद्ध गर्दा भाइहरू सगोलमा भएसम्म जेठा छोराकै नेतृत्वमा गर्नुपर्ने र जेठो छोरोले गर्नुपर्ने हुन्छ भने अंशभण्डा गरी सकियो भने छुट्टा छुट्टै भइसक्नु भएको छ भने यस्तो अवस्थामा छुट्टा छुट्टै श्राद्ध गर्नुपर्दछ, आफ्नो आफ्नो श्राद्ध गर्नुपर्दछ भनेर यसरी वीरमित्रोदयमा उल्लेख गरिएको छ। र छुट्टिसकेको भाइहरूले सँगै सगोलमा श्राद्ध गर्नु हुँदैन कि छुट्टी नै भएन, छुट्टियो भने सबैतिरबाट नित्य पूजा गर्दा अलगै गर्ने, घरमा कोही अतिथि आयो भने अलगै गर्ने, तर श्राद्ध भने एकै ठाउँमा गएर गर्नु त्यो पनि मिल्दैन। अलग भइयो भने अलगै श्राद्ध गर्नु, त्यसको ठुलो महत्त्व, ठुलो पुण्य प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
समय अति उत्तम तपाईँको देखिएको छ। आय स्रोत बढ्ने खालको समय, दैनिक काममा उल्लेख्य फाइदा हुनेछ, परिश्रमको फल प्राप्त हुने समय छ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका मिलेर आउला। व्यापार तथा साझेदारी फाइदा हुँदै जाला। आम्दानी बढ्ने दिन भने परिवारजनमा आवश्यकता पुरा हुँदै जानेछ। गरेको काममा सफलता र हौसला जाग्दै आउने, मेहनतले नाम दाम इनाम प्रतिष्ठा बढ्दै जाने योग बनेको छ। आज गर्दै आएका कामबाट राम्रो प्रतिफल आउने, व्यापार होस्, व्यवसाय होस्, वैदेशिक क्षेत्रका काम हुनु अथवा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचरका कामहरू तपाईँको लागि अत्यन्त दिव्य सुन्दर देखिएका छन्। चारैतिरबाट तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, सोचे आँटेका सबै काम सफल हुने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको रहन गएको छ 7। शुभ देवता भगवती बगलामुखी। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
वृष राशि,
राशि।
आजको दिन तपाईको लागि दिव्य दिन देखिएको छ। आज सोचेका कामहरूमा सफलता सजिलै मिल्दै जाने योग बनिरहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाने, गर्दै आएको व्यापार व्यवसायबाट तपाईलाई आज अत्यन्त आनन्द वर्षिने, सफलता मिल्दै जाने दिन छ। पढाइ लेखाइमा पनि आजको दिन तपाईको मन गहिरिएर जाने योग बनिरहेको छ। जनमानसमा तपाईको अर्कै छुट्टै पहिचान हुनेछ भने व्यापार व्यवसायको दृष्टिकोणले पनि तपाईलाई आज राम्रो सफलता मिल्ने, खुसियाली छाउने खालको समय हो। आँटेका काम पुरा हुँदै जाने र आर्थिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। घर परिवारमा केही न केही राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज इलेक्ट्रिक सामानहरू जोड्ने अवसर अथवा कुनै राम्रा चिजहरू घरमा ल्याउने, गाडी वाहनको सुख सुविधा बढेर आउने र आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा उपलब्धिमूलक चिजहरू जोड्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ भने सोचे आँटेका काम बन्दै जाने शुभ दिन रहेको छ।
मिथुन राशि,
आजको दिन तपाईको लागि अलिकति ग्रह गोचरले गर्दा घर परिवारमा अलिकति भनी जस्तो देखिएको छैन, मनमुटाव हुने खालको सम्भावना छ। आजको दिन तपाईका ग्रह दशाहरू अलिकति बिग्रिएका छन्, जस कारणले गर्दाखेरि तपाईलाई मनमा बेचैनी हुने, मनमा सन्तोष नहुने, आजको दिन यहाँको लागि खर्च पनि अधिक मात्रामा हुने, जसलाई विश्वास गर्यो त्यसैले घात पनि गर्न बेर नलाग्ने खालको समय हो। समय त्यति राम्रो देखिएको छैन आज तपाईको लागि। आज कार्य क्षमतामा पनि आज ह्रास आउने, कमी आउने, दैनिक काम कारोबारमा पनि अलिकति भने जस्तो राम्रो देखिएको छैन र आजको लागि धैर्य भएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। वाद विवादबाट टाढै रहनु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द रहनु, राम्रो विचार राम्रो भावना लिएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आज नयाँ काम सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको रहेको छ 5।
कर्कट राशि,
समय अति उत्तम आज ग्रह देखिएको छ। आज तपाईँलाई आज खर्चभन्दा कमाई राम्रो हुने दिन हो। यात्रा सुखद बन्दै जाला, राम्रा राम्रा काम गर्ने अवसर जुटेर आउनेछ। रमाइलो र आनन्दमा समय व्यतीत हुने दिन आज तपाईँको देखिन्छ। दैनिक क्रियाकलापहरू पनि स्वाभाविक बन्दै बन्दै जानेछन् भने तपाईँको आजको लागि स्वास्थ्य स्थिति पनि राम्रै देखिएको छ। आज सृजनात्मक क्रियाकलापमा आज मन जानेछ। भाग्योदयपूर्ण दिन रहन गएको छ। परिवारका सदस्यबीच सौहार्दमय वातावरण सिर्जना हुने र ईर्ष्या र देशमाथि आज तपाईँको प्रेमले विजय प्राप्त गर्नेछ भने आजको दिन तपाईँको लागि मङ्गलमय रहनेछ र आफन्त बीचमा पनि राम्रो खुसियाली छाउला, बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर आउने। समग्रमा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो महत्त्वपूर्ण कार्य बन्ने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नारायणाय नमः। शुभ अङ्क तपाईँको 2।
सिंह राशि,
आजको दिन तपाईँको लागि भने अलिकति प्रतिकूल दिन देखिएको छ। तपाईँले जति राम्रो गर्नु खोज्नुहुन्छ त्यो समयले साथ दिएको छैन, जस कारणले गर्दा अलिकति कतै कतै तपाईँलाई अलि भने जस्तो नहुने, अलिकति कसै कसैले नजानी रूपमा तपाईँलाई धोका पो दिने हुने कि जस्तो समय छ। समय प्रतिकूल गुज्रिएको हुनाले सावधानी भएर काम गर्नुहोला। आज जग्गा जमिन सम्बन्धी कारोबारमा लेनदेनमा अलिकति कतै वाद विवाद पो हुने हो कि जस्तो ग्रह देखिन्छ। मङ्गल ग्रह प्रतिकूल भएको हुनाले आज कसै कसैलाई चोटपटकको सामान्य योग छ भने आजको दिनलाई राम्रो होस् भन्नको निमित्त आज तपाईँले भगवती बगलामुखीलाई स्मरण गरेर काम गर्नु, कसैको भरोसा नगर्नु, आफ्नै बुद्धि विवेकले मात्रै काम गर्नुभयो भने मात्रै लाभ हुनेछ। आज कुनै पनि काम चाहिँ अलि सावधानी भएर गर्नुहोला। चञ्चल चञ्चल मन हुन सक्ने दिन हो। आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको आज 9।
कन्या राशि,
आजको ग्रह गोचरले गर्दा कतै कतै तपाईँलाई निकै राम्रो भाग्यले साथ दिने योग छ, तर कतै कतै भने हल्का समस्या पनि आउन सक्ने खालको समय हो। समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै ग्रह राम्रा भएको हुनाले तपाईँलाई राम्रो तरक्की उन्नति हुने, आत्मीयजनसँग रमाइलो भेटघाट पनि हुने, उपहार आतिथ्यपूर्ण सम्मान पाइने, तर कतै कतै भने अलिकति मन चञ्चल चञ्चल पनि हुने, पैसा पनि खर्च हुने, कुनै कुनै काममा अलिकति भने जस्तो नहुने पनि देखिएको हुनाले आजको दिन तपाईँले आफ्नै मेहनत र परिश्रममा भर पर्ने दिन हो। धैर्य भएर ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त तपाईँले मन्त्र लिनुहोस्, ओम हम हनुमते नमः। तपाईँका आजको शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको लागि 8।
तुला राशि,
समय आजको दिन अलिकति अलमल अलमल हुने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा आज गरेका काममा ढिला सुस्ती पनि हुने योग छ। वाद विवाद र तनाव बढ्ने खालको समय देखिएको छ। आज राहु ग्रहले गर्दा कतिपय कुरामा आजको दिन घर परिवारमा केही न केही अप्ठ्यारो पर्ने, कोही न कोहीसँग आफ्नो विचार नमिल्ने खालको समय देखिएको छ। समय त्यति उचित देखिन्न। आजको दिन चलेका ग्रह दशाहरू पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। आज बोलीको विपरीत अर्थ लाग्ला नै पनि तपाईँलाई कतै कतै आज धोका पनि हुन सक्ने खालको समय छ। आजको दिन ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो देखिएको छैन। सजग भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आज गरेका काममा आजको दिन अलिकति ध्यान दिनुपर्ने खालको समय देखियो। आज कसै कसैलाई झुट्टा आरोप पनि आउन बेर नलाग्ने समय हो। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग ध्यान दिएर विचार पुऱ्याएर गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र श्री दुर्गा देव्यै नमः।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, राजनीतिक क्षेत्रमा सफलता मिल्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने खालको समय हो। भने जस्तो आम्दानी पनि आज गर्न सकिनेछ। आर्थिक शैक्षिक दृष्टिकोणले आजको दिन अति उत्तम छ। आजको दिन तपाईँको लागि राजनीतिक क्षेत्रमा पनि तपाईँको लागि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन् भने आज गरेका सबै काम तपाईँको लागि अति राम्रो हुनेछ। तपाईँको बोलीको आज चौतर्फी सफलता, बोलीको सबै सम्मान गर्नेछन् भने आज व्यापार व्यवसायमा सफलताको योग छ। भौतिक सुख सुविधाहरू बढेर आउने, घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। आत्मबलमा वृद्धि हुने, दिगो फाइदा हुने खालका धेरै कामहरू तपाईँको आज सम्पन्न हुने खालको समय देखिएको छ। समय उत्तम छ। आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी। शुभ देवता भगवान श्याम सुन्दर, शुभ मन्त्र ओम श्री कृष्णाय नमः।
धनु राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई जग्गा जमिनको कारोबारबाट विशेष लाभ मिल्ने देखिन्छ। आज ढुङ्गा सम्बन्धी, माटो सम्बन्धी, काठ सम्बन्धी काममा तपाईँलाई अझै लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आजको लागि भने यस्तो समय अनुकूल चलेको छ। सुरु सुरुमा आफन्तजनको सहयोग पनि मिल्दै जाने योग देखिएको छ। ऐतिहासिक कार्यमा संलग्न भइएला। आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नतिको बाटो खुल्दै जाने योग छ। तपाईँको लगनशीलताले, इमान्दारिताले तपाईँलाई ठुला ठुला व्यक्तिले आज भरोसा गर्नेछन्, विश्वास गर्नेछन् र टाढा टाढासम्म तपाईँको कीर्ति पताका फरफराउँदै जाला। आज गरेका कामबाट तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन ग्रह राम्रो छ, जस कारणले तपाईँलाई सोचे आँटेका काम पुरा हुँदै जाने, अधुरा काम पुरा हुने, नयाँ काम बन्दै जाने, नयाँ नयाँ सोच बढेर आउने, गर्दै आएका काम नयाँ नयाँ उन्नति प्रगतिमा जाने शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी। शुभ अङ्क तपाईँको आज रहेको छ 4।
मकर राशि,
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने शुभ दिन यहाँको देखिएको छ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि मधुरता आउला। आज मङ्गल ग्रहको प्रभावले माङ्गलिक कार्यमा सरिक हुने, कुनै ठुला ठुला राम्रा काममा सरिक हुने अवसर जुटिरहेको छ। व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग रहेको छ। नयाँ मित्रको आगमनले मनमा कौतूहलता बढ्नेछ। पति पत्नी बीचको दाम्पत्य जीवन पनि आज सुमधुर रहनेछ। लगनशीलता भई गरेका काममा पूर्ण लाभ मिल्ने र विगतका केही कमी कमजोरीहरू सच्याउने अवसर पनि जुटिरहेको छ भने पढाइ लेखाइमा प्रगति उन्नति होला। भाग्यमा आज भने जस्तो राम्रो तरक्की उन्नति हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो साथ दिँदै जाने र सोचेका काम पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ प्याजी। शुभ देवता गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
कुम्भ राशि,
समयले आजको दिन तपाईँको लागि अलिकति उतार र चढाव बनाइराख्ने खालको समय देखिएको छ। आज दिनको उत्तरार्धतिर तपाईँलाई राम्रो हुने देखिएको छ। व्यापार व्यवसायमा पनि आफूले सोचे जस्तो त्यति लाभ देखिएको छैन। कसै कसैले तपाईँलाई आज धोका पनि दिन सक्छन्। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आजको दिन कतै कतै कुनै कुनै अप्रिय घटनामा सामेल हुन पर्ने, कसै कसैलाई कोही रोग व्याधि भएका कसैलाई भेट्न जानुपर्ने खालको समय देखिएको छ। समय आजको दिन त्यति भरपर्दो त्यति राम्रो होइन। शत्रुदेखि पनि प्रतिस्पर्धा निकै गर्नु पर्ला। तपाईँले राम्रै गरे पनि शत्रु लाग्ने खालको दिन हो आज। आजको दिन ग्रह त्यति भरपर्दा छैनन्, ध्यान दिएर काम गर्नुहोला। कसैको विश्वास नगर्नुहोस्। आज भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोला। आज भगवती महालक्ष्मीलाई स्मरण गर्दै गरेका काममा मात्रै केही मात्रामा सफलता मिल्ने खालको समय छ। आजको लागि तपाईँको शुभ देवता महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः र शुभ अङ्क तपाईँको रहेको छ 1।
मीन राशि।
आय आर्जनको स्रोत बढ्दै जानेछ। दैनिक काममा उल्लेख्य फाइदा हुने दिन। परिश्रमको फल प्राप्त हुने खालको समय हो। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर पनि जुटेर आएको छ। व्यापार तथा साझेदारी काममा पनि आज फाइदा हुने जानेछ। आम्दानी बढ्दै जाला। घर परिवारमा आफ्नो आवश्यकता सबैको पुरा हुँदै जाने। पहिलो सफलताले नै तपाईँलाई हौसला जगाउँदै जानेछ। आज तपाईँको मेहनतले तपाईँलाई आज उच्च पदमा पुर्याउने। राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। सामाजिक क्षेत्रमा, भौतिक क्षेत्रमा नयाँ नयाँ चिजहरू जोड्ने, दर्शन अध्यात्म क्षेत्रमा पनि मन आकर्षित हुने, साथीभाइहरूसँग रमाइलो गर्ने, मिठो खाने, रमाइलो गर्ने, रमझम गर्ने आजको दिन तपाईँको लागि उपलब्धि, प्रगतिमूलक र पद प्रतिष्ठाको लागि पनि समय अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको आज 4, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 30 गते सोमबारको दिन, भोलि अष्टमी तिथि र नवमी तिथि भोलि रहन गएको छ र भोलि नवमी श्राद्ध र मातृनवमी श्राद्ध भोलि पर्न गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैका पितृले यहाँहरूलाई सदैव कल्याण गर्नु, सबैको रक्षा गर्नु भन्दै पितृवन्दनाका साथमा बिदा हुन्छु। सदा मङ्गल होस्। ईशान विष्णु कमलासन कार्तिकेय वन्यत्रयार्क रजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमोक्ष हेतु।